मक्क यो फुल कस्तो दामी रहेछ यहाँ हेर्नु नि, कस्तो बिजोग छ हाम्रो त।
सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूको मात्रै हो कि हाम्रो पनि यति धेरै लेदो लेदो आएको। हिँड हिँड यहाँ देख्न सक्नुहुन्छ यी रक्सी है रक्सी। गुड मर्निङ साथी, लासो फ्यापुला, welcome back to the another new vlog साथीहरू। ओ my God, यहाँ देख्न सक्नुहुन्छ साथी, म चाहिँ यहाँनिर दुध तताउँदैछु क्या। झन्डै उम्लेर गयो भ्लग बनाउनु हुँदाखेरि दुध पनि टक्क लाएर तातो तातो अर्ग्यानिक। हाम्रो चाहिँ घरमै छ नि त दुना भैँसी, अनि दुने भैँसी छ, सो त्यही भएर यो चाहिँ हाम्रै घरको एकदम अर्ग्यानिक दुध है साथीहरू, देख्न सक्नुहुन्छ। वा कस्तो मजाले तातो तातो दुध उम्लाउँदैछौँ। यो चाहिँ आधी 1 किलो चाहिँ हामी बेच्छौँ होइन, उता छिमेकीले लानुहुन्छ। यो चाहिँ उब्रेको दुध हो क्या। अस्तितिर त हामी फ्याटमा लान्थ्यौँ, अहिले त अब उयो थाक्नु आँट्यो नि त भैँसी, अनि थाक्नु आँट्यो, सो त्यही भएर अनि अहिले त घरमै यो यति त खान्छौँ भनेर यति चाहिँ राख्छौँ, अरू बेला त लाग्थ्यौँ। 1 किलो चाहिँ उता लानुहुन्छ नि त छिमेकीले नि, सो 1 किलो जति चाहिँ रहन्छ। अनि त्यो चाहिँ के लगिराख्नु, त्यो चाहिँ अब 1 किलो पनि फ्याट्न भनेर 1 किलो जति रहन्छ। सो त्यसलाई चाहिँ हामी घरमै तताएर खाने गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक दुध है साथीहरू, टक्क लाएर अब यसलाई दह्रो तताएर खानुपर्ने हुन्छ होइन, दही बनाएर दुधै पिउँदा पनि भइगयो। साथीहरू यहाँ चाहिँ रहेको छ मेरो एक गिलास त भन्नु मिल्दैन, आधी गिलास होइन, तातो तातो दुध भर्खर तताएर ल्यायो क्या। कस्तो म खासै दुधहरू त खाँदिनँ होइन, त्यो यो पनि चाख्दिनँ, आज एक दिन भनेर चाखेको क्या, मिठो रहेछ हौ। तातो तातो खासै मन त पर्दैन, त्यही पनि यो एकदम घरकै हो नि त, अर्ग्यानिक, हाम्रै घरको भैँसीको, त्यही भएर पहिले सुरु सुरुमा खाँदा चाहिँ यो दुध कस्तो खल्लो खल्लो लाग्थ्यो, मेरो मनै पर्ने थियो। अहिले चाहिँ अलिक खाने बानी बनाएको त, अहिले त मिठै हुन्छ हौ दुध, गुल्लै छ। कुनै कुनै दुध त कस्तो खल्लो हुन्छ नि, तर यो हाम्रो दुध उयो अलिक मिठै छ हौ, त्यस्तो खल्लो पनि छैन। अहिले भर्खर तताएर ल्याएको तातो तातो, कस्तो उयो जिब्रै पोलो ला के हो। अनि म त के भयो साथी, यहाँ बस्दा बस्दै पानी पर्यो त, यत्रो यत्रो पानी। सुन्नुभएको छ कि छैन, यहाँ क्यामेरामा त देखिनँ, तर पानी परिरहेको है सिमसिमे। My God, दिन पनि कस्तो भइरहेको नि, जाडो जाडो मौसम, घाम पनि लागेको छैन, पानी पर्ला जस्तो छ। सानो सानो त्यो के भन्छ सिम सिम सिमसिम पानी त परिरहेको, टिन कराएको सुन्नुभएको छ कि छैन? गाई यो चाहिँ हाम्रो भैँसी। ओ my God, यो भैँसी के भएको? म चाहिँ अहिले यहाँनिर भैँसी उता लान आँटेको, छोड उता यो आइलाई त नि, भैँसी उता बारीमा लान आँटेको क्या ठोक्नुको लागि। भैँसीलाई अब कति यहाँ उयसमा मरेर गर्नु त बरु बारीमा जान्छ नि त होइन। लौ पो अल्छी हौ थुक्क, यो भैँसी त नि फेरि गइ पो हाल्छ त हौ। अरू हो। अनि म चाहिँ यो लाएर जान्छु। छिटो हिँड, हिँड, मासाले हिँड्दैन त यो, हिँड हिँड, यहीँ पो चढिबस्छ त हौ यो त, हिँड छिटो, उता अर्को भैँसी गइसक्यो, छिटो हिँड न। म चाहिँ अहिले यो भैँसी लगेर जान आँट्दैछु है साथीहरू। के गर्छ हौ यो त, हेर्नु न हौ, आमामा के खाँदै बस्छ बस्छ, छिटो हिँड, ल ल ल ल ल, के गर्छ हौ यसले? ल ल ल, म चाहिँ यहाँ भैँसी लगेर जाँदैछु साथीहरू, टक्क लाएर यो भैँसीलाई होइन उतातिर पर पर अरू अरूको भैँसी पनि छ। यो बारी चाहिँ हाम्रो भैँसी बाँध्ने अड्डा हो क्या, यहाँ यो केही छैन नि त अहिले चाहिँ। आमामा घाम पनि भर्खर झुल्किँदैछ है साथी हाम्रोतिर त, भर्खर यत्रो। आज कस्तो मौसम पानी पर्ला जस्तो धुम्म धुम्म भइरहेको थियो, भर्खर देख्नु न पर भर्खर घाम झुल्किँदैछ जस्तो छ। कस्तो जाडो जाडो भइरहेको थियो, अघि बिहान पानी पर्ला भन्दै थियो, फेरि घाम झुल्किँदैछ आज। यो मौसमले पनि च्यालेन्ज दिन्छ हौ, घरि घाम लाग्ने, घरि पानी पर्ने, घरि धुम्म आउने दिन, घरि हावा चल्ने। भर्खर घाम लाग्दैछ हाम्रोतिर त। तपाईँहरूकोतिर चाहिँ कस्तो छ यहाँ आज मौसम साथीहरू? साथी यहाँ हेर्नु नि हौ यो धाराको हालत के हो यस्तो? आमामा यहाँ हेर्नु त, छि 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 छि, कालो न कालो आएको यो प्राइभेट धाराको पानी साथीहरू, बिजोग छ हाम्रो त पानी नआएर नि। आमामा यहाँ हेर्नु नि, यहाँ हेर्नु, अहिले त अलिक सङ्ग्लेछ जस्तो छ, अघि त झन् आमामा गोरुलेहरूले पनि खान नसक्ने गरी यस्तो उयो भएर आएको थियो नि, धमिलो न धमिलो कालो लेदो भन्दा पनि चौबा आएको थियो। अहिले चाहिँ अलिक सङ्लो भएछ है यहाँ हेर्नु नि आमामा। अनि यस्तो धाराको पानी खाएर साध्य हुन्छ त साथीहरू? आमामा हामीलाई गाह्रो छ। अनि त्यही भएर म चाहिँ अहिले यहाँ घैलामा टक्क लाएर पानी ल्याउनु जान्छु पर सरकारी धारामा होइन। सरकारी धारामा त सफै आउँछ नि त, प्राइभेट धारा हेऱ्यौँ भने अब फोहोर न फोहोर गोरुलाई समेत दिनु नमिल्ने गरी आइरहेछ। अनि सो त्यही भएर म चाहिँ अहिले सरकारी धारामा यहाँ घैलामा पानी ल्याउनु जानु आँटिरहेको छु। त्यहाँ चाहिँ सफै आउँछ नि त। फेरि अहिले त अब जस्तै अब यहाँ प्राइभेट धारा हुँदाखेरि त धारा खाली हुन्थ्यो नि, अब त प्राइभेट धारामा सबैको फोहोर न फोहोर आइरहेछ। फेरि सरकारी धारा यति धेरै भिड हुन्छ नि, पानी ल्याउनुको भिड हुन्छ, त्यही भएर अलिक खाली भएको बेला ल्याइहाल्नुपर्छ। सो त्यही भएर म चाहिँ ल्याउनु जाँदैछु होइन। अनि सरकारी धारा पनि फेरि लाइन आएन भने पानी आउँदैन क्या, सरकारी धारा पनि हामीलाई त गाह्रो छ। अनि आजको मौसम हेर्नु न साथीहरू, आज कस्तो सुहाना मौसम छ क्या, घाम पनि लागेको छैन होइन, त्यस्तो गर्मी पनि छैन, हल्का हावा पनि चलिरह, घाम पनि लागेको छैन, धुम्म धुम्म दिन भइरह, त्यस्तै मोज भइरह है आजको मौसम चाहिँ। जे होस्, म चाहिँ यहाँनिर पानी लिएर आएँ घैलामा टक्कसँगले। पहिले त जहिले उतै धारैदेखि पानी ओसार्नुपर्छ, सो त्यही भएर खासै अप्ठ्यारो हुन्थ्यो। अहिले त म पानी ओसार्ने बानी हराएछ कि साथी, कस्तो गरौँ भयो जस्तो क्या, कस्तो बोक्नै अप्ठ्यारो भयो क्या, आयो कस्तो गल्ली जस्तो भयो। यहाँदेखि अलिकति ल्याउँदै यहाँ चाहिँ के गर्छ हौ काली? अब यसको नाटक हेर न, यिनीहरू चाहिँ के काम गरेको भन्दै त, यहाँ मकै उठाउने काम गर्दैछ है यिनीहरूले चाहिँ।
हजुर मकै उठाउने सब्सक्राइब गरिदिनु होला।
अनि म चाहिँ यहाँ पानी लिएर अब घर आइपुगेँ। यहाँ रहेको छ हाम्रो घर, यो चाहिँ मेरो घर है साथी। अब पानी लिएर आइपुगेँ, त्यहीँ नजिक त हो पानी ल्याउने ठाउँ, धेरै टाढो छैन। पहिले चाहिँ टाढो जानु पर्थ्यो, अहिले त नजिकै छ नि त धारा। सो म चाहिँ घर आएँ साथी। साथी यहाँ हेर्नु नि, यो हाम्रो फुल कस्तो राम्रो देखिएको छ है, ढकमक्क। यो फुल कस्तो दामी रहेछ यहाँ हेर्नु नि, कस्तो मजाले फुलेको, कस्तो दामी देखेको क्या यहाँ हेर्नु त, वा कति राम्रो देखेको नि घरमा, कस्तो दामी हुँदो रहेछ क्या यो फुललाई। उयो परदेखि लिएर रोपेको थियौँ हामीले, कस्तो मजाले फुलिरह अहिले त। यहाँ हेर्नु त, वा कस्तो दामी देखेको, कति राम्रो क्या है, घरमा सजाउनु राम्रो छ। तर अझै यो मिलाउनु पर्ने हो, यो मिलाएको छैनौँ हामीले, यत्तिकै रोपिरहेको छौँ कि यति। यहाँ हेर्नु नि कस्तो पहिले नै कति वर्ष अगाडि पो रोपेको, यो कति वर्ष पछाडि फल्यो, कस्तो दामी हुँदो रहेछ। यहाँ हेर्नु नि कति राम्रो देखेको छ है, सुहाना फुल, घरमा दामी देख्ने रहेछ। यो फुल चाहिँ फेरि 24 मास फुल्ने रहेछ साथीहरू, कहिले खोइ जहिले फुलेको मात्रै देख्छु म यो फुल त, जहिले कस्तो मजाले फुल्ने, यो नसुक्ने पनि नमर्ने पनि क्या, एकपल्ट रोपेपछि भइराख्ने भोलि पर्सिसम्म। कस्तो दामी हेर्नु साथी, फुल दामी छ नि। साथी म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यी रक्सी है, रक्सी बाजेले खानुहुन्छ नि, सो म चाहिँ बाजेको लागि यहाँ पल्लो घरमा रक्सी पार्छ, अनि रक्सी ल्याइदिनुपर्छ क्या जहिले बिहान र बेलुका। यो यति 50को खानुहुन्छ जहिले बिहान र बेलुका, अब नखानु भन्नु पनि नमिल्ने होइन, बाजे बुढो हुन्छ बाजेले खानुहुन्छ। सो म चाहिँ जहिले बाजेको लागि बिहान र बेलुका रक्सी ल्याइदिन्छु क्या यति। साथीहरू यहाँ देख्न सक्नुहुन्छ एक कारी र यता बाल्टीमा पनि छ लुगा धुने काम है साथीहरू। अस्तिदेखि थुप्रेको थियो क्या लुगा, म अस्तिदेखि त्यो मैले भनेको थिएँ नि तपाईँहरूलाई, त्यो धारमा यति धेरै लेदो लेदो आएको छ भनेर अस्तिदेखि क्या पानी चाहिँ पर्नु सर्नु छैन के हो साथीहरू। आमामा पानी चाहिँ परेको थिएन छैन होइन खासै हाम्रोतिर, माथि माथि कतातिर त पऱ्यो होला, हाम्रोतिर चाहिँ परेको छैन। त्यही पनि आमामा लेदो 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 भन्दा पनि चौबक्क पानी आएको थियो होइन, यस्तो फोहोर न फोहोर आएको थियो, अनि लुगै धुनु पाएको थिएन कि। अनि त्यही भएर यहाँ हेर्नु नि यी लुगा यति धेरै लुगा थुप्रिएको थियो क्या, नभए त म उयो थोरै थोरै लुगा धोइहाल्थेँ नि त, धेरै त राख्दिनँ थिएँ कहिले पनि। अनि त्यो अस्तिदेखि पानी अब सफा आउला धुम्ला सफा आउला धुम्ला भन्दा भन्दै पानी त सफा आउने त कहिले नामै लिँदैन। अनि आज चाहिँ कहाँबाट झुक्केर पानी सफा आएछ, त्यही भएर यही पानी सफा आएको मौकामा चाहिँ धोइहाल्नुपर्छ, फेरि फोहोर आइहाल्छ भनेर चाहिँ मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यी लुगा यहाँनिर आरीमा एक आरी, त्यहाँ बाल्टीमा पनि सर्फमा भिजाइरहेको छु आधी होइन। अनि आज चाहिँ मेरो दिनभरिको काम लुगा धुने काम है। आज पानी सफा आएको मौकामा लुगा धुनै पऱ्यो, फेरि फोहोर आइहाल्छ होइन। त्यही माथि फेरि पानी पर्ला जस्तो मौसम भइरहेको, पानी परेपछि झन् उयो फोहोर नआउने त कुरै भएन होइन। अहिले पनि यहाँ हेर्नु नि सिम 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 परिरहेको, यहाँ क्यामेरामा त देखेको छैन होला, सिम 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 पानी परिरहेको अहिले पनि। अनि त्यही भएर यहाँ चाहिँ तर मेरो लुगा धुनु कहिले नजुरेको रहेछ। अब अरू बेला पानी घाम लागेको थियो, पानी फोहोर आइदियो होइन। अनि आज फेरि यहाँनिर सिम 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 पानी परिरहेको, फेरि आज चाहिँ पानी सफा आइरहेछ। तर जस्तो भए पनि आज चाहिँ म जस्तो भए पनि लुगा धुन्छु भनेर मैले बाचा गरेको छु होइन साथीहरू। नभए चाहिँ म लुगा धुनुपर्ने हुन्छ होइन, ढिलो नगरिकन, किनकि फेरि पानी पर्ला जस्तो भइसक्यो, अनि फेरि पानी पऱ्यो भने त लुगा धुनु पाउँदैन, फेरि अनि त्यत्तिकै रहन्छ। अनि यहाँ चाहिँ हेर्नु हाम्रो कागती अलिअलि फलिरहेछ हौ। यहाँ हेर्नु नि कागती हाम्रो के हो क्या यो, यहाँ हेर्नु त तपाईँहरूको मात्रै हो कि हाम्रो पनि यस्तो राम्रो राम्रो अलिअलि यसपालि फलेको त। यहाँ हेर्नु नि सबै कागती झरेर भुइँभरि, हेर्नु त यत्रो ठुल्ठुलो भइसक्यो, त्यही पनि झरिरहेको क्या कागती अचम्मै। यसपालि त हाम्रो घरमा नि यसपालि झन् अलिकति फलेको थियो कागती, तर पनि झरेर सबै सकिन्छ जस्तो छ कागती त नि। आमामा थोरै झरेको छ यहाँ हेर्नु नि, जहिले टिप्नुपर्छ यो झन् आज एक दिनको हो, अघि बेलुका झरेको होला, फेरि अब यो टिप्नुपर्छ, फेरि भरे त्यस्तै भइरहेको हुन्छ। थोरै झरेको छैन यसपालि त कागती, फल्नु त टन्नै फलेको थियो, तर के गर्नु सबै झरेरै सकिला जस्तो छ। ल है त साथी फाइनल लुगा पनि धोइसकेँ। आमामा त्यही हिसाब लुगा घर धुँदा पनि के हो साथी, म त गलिहाल्छु त, कस्तो गलेको यहाँ अहिले भर्खर यहाँ लुगा सुगा धोएर गलेर बसिरहेको यहाँ। अनि फेरि अब भ्लग पनि लिनुपर्छ भनेर हल्का भ्लग पनि लिइदिइहालेको क्या। अलिकति लुगा धुने बित्तिकै गलिहाल्ने के हो यस्तो, कतै म धनी हुने लक्षण त होइन साथीहरू। आमामा अनि म चाहिँ अब यहाँ लुगा धुँदा पनि धोइसकेँ होइन। अब चाहिँ यहाँ अब के गर्नु, काम पनि छैन होइन साथीहरू। यहाँ देख्न सक्नु चाहिँ पानी सिम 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 यो जुम्रे पानी परिरह, यहाँ त देखिँदैन ल, यहाँ तल गर्दा चाहिँ देखिन्छ, खोइ देखिँदैन त हौ। सिम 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 पानी त परिरहेछ होइन साथीहरू। अब के गर्नु, यस्तो पानी परेको बेला केही काम पनि हुँदैन बाहिरतिरको होइन। अब काम पनि केही छैन गर्नु भने, गऱ्यो भने त छ, गर्ने अल्छी लाग्छ होइन। यहाँ पानी परिरहेछ, अब जाडो जाडो मौसम छ, अब कामसाम केही छैन। अब लुगा पनि धोइसकिहालेँ होइन, त्यही लुगा धुने काम थियो। अब टानमाथि गएर गुटुमुटु परेर ओछ्यानमा सुत्नु पर्ला जस्तो साथी। अब एकछिन सुत्छु म, किनकि अब मौसम पनि जाडो छ, अब केही काम गरौँ भने छैन, अब त्यही भएर गुटुमुटु परेर सुत्छु। अब यति नै हो। अनि साथीहरू आजको भ्लग चाहिँ म यतैतिर इन्ड गरौँ जस्तो लाग्यो होइन। अब केही देखाऊँ भने छैन, यति नै हो। अब पानी परिरह, के देखाउनु। अनि अब भ्लग चाहिँ यहाँ इन्ड गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुको धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Thanks for watching. Please subscribe.